बाजुरामा वाम गठबन्धन, नेपाली कंग्रेस लगायतका दलहरू चुनावी प्रचार प्रसारमा व्यस्त बनेका छन्। मतदातालाई आकर्षित गर्न उम्मेद्वारहरू विभिन्न चुनावी एजेन्डासहित घरदैलो कार्यक्रममा जुटेका छन्। उम्मेद्वारहरूले विकास निर्माणका कामलाई मुख्य चुनावी एजेन्डा बनाएका छन्।
न्याय सम्पादन गर्ने र यसपछि के भन्छ विभिन्न किसिमका प्रशिक्षणहरू दिएर जनतालाई सशक्त बनाएर स्वरोजगारका व्यवस्था गर्दै औद्योगिकरणतिर जिल्लालाई लैजाने मेरो ध्येय छ।
उम्मेद्वारहरू बाजुरामा विकासका थुप्रै सम्भावना भएको भन्दै आफूलाई जिताए विकास निर्माणका साथै बेरोजगारी समस्याको समेत सम्बोधन गर्ने आश्वासन दिँदै भोट मागिरहेका छन्।
देशमा स्थिर सरकार दिएर नेपाली जनताको बीचमा हार्दिकता, एकता, सद्भाव वृद्धि गर्न हिमालदेखि तराई पहाडसम्मका जनताको बीचको एकता, विविधता बीचको एकतालाई कायम गर्न हाम्रो उम्मेदवारी छ र हामी सम्पूर्ण यहाँ जिल्लावासी, यो प्रदेशका, यो निर्वाचन क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूलाई त्यो अभियानमा लामबद्ध हुनका निम्ति हामी अगाडि बढिरहेका छौँ।
बाजुरामा प्रतिनिधि सभाका लागि नेपाली कंग्रेसबाट जिल्ला सभापति कविराज पण्डित र वाम गठबन्धनबाट नेकपा एमालेका केन्द्रीय सदस्य लालबहादुर थापा चुनावी मैदानमा उत्रिएका छन्। त्यस्तै प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1बाट नेपाली कंग्रेसका जनकराज गिरी र नेकपा एमालेका बलदेव रेग्मी उम्मेद्वार बनेका छन् भने क्षेत्र नम्बर 2मा कंग्रेसका पदम बहादुर शाही र एमालेका प्रकाश शाहबीच प्रतिस्पर्धा हुने आंकलन गरिएको छ। त्यसो त पहिलो पटक प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन हुन लागेपछि स्थानीय पनि मतदानका लागि उत्साहित बनेका छन्।
जनता धेरै खुसी छन्, धेरै आतुर छन्। अब अहिले त्यो विकास भयो भने जनताले केही समग्र जनताले विकास निकासको बाटो पाउँछन् कि भन्नेमा आस्था छ।
र जो उत्पीडन पछाडि परेका छन्, जो बजुरेली जनता, बजुरेली युवाहरूको जो एउटा उन्नति गर्छ, आर्थिक उन्नतिका कार्यक्रम ल्याउँछन्, त्यस्ता नेताहरूलाई बाजुराबाट जिताउनुपर्छ।
बाजुरामा 69,834 मतदाता रहेका छन्। बाजुरामा नेपाली कंग्रेस, वाम गठबन्धन, नयाँ शक्ति पार्टी नेपाल, राप्रपा प्रजातान्त्रिक, एकीकृत राप्रपा राष्ट्रवादीले उम्मेदवारी दर्ता गराएका छन्। माउन्टेन टेलिभिजनका लागि बाजुराबाट मदन विकको रिपोर्ट।